विनाशकारी भूकम्पका कारण क्षतविक्षत भएको 30 किलोवाट क्षमताको गोवाखोला जलविद्युत आयोजनाको एक वर्षपछि पुनर्निर्माणको कार्य सम्पन्न गरिएको हो। 10 वर्षअघि निर्माण गरिएको आयोजना विनाशकारी भूकम्पमा परी क्षतविक्षत अवस्थामा पुगेको थियो। तिल्चे गाउँका झण्डै 80 र गोवा गाउँका 10 घरधुरीलाई लक्षित गरी निर्माण गरिएको गोवाखोला लघु जलविद्युत आयोजनाको निर्माण गरिएको हो। गाउँमा बत्ती बाल्नको लागि विभिन्न निकायमा हारगुहार गरेर लघु जलविद्युतको निर्माण गरेको स्थानीयहरूको गुनासो छ।
यहाँ हाम्रो तिल्चे गाउँका सबै जनताहरूको सहयोगबाट र उहाँहरूको श्रमदानबाट अहिले यो जलविद्युत चाहिँ पुनः के अरे सञ्चालन भएको छ।
भूकम्प र बाढीका कारण आयोजनामा ठूलो क्षति पुगेको आयोजनाका अध्यक्ष गोविन्द बहादुर घलेले बताउनुभयो। उहाँका अनुसार आयोजना पुनर्निर्माणका लागि जिल्ला विकास समिति मनाङ अन्तर्गतको विद्युत रोयल्टीबाट 39,79,000, सांसद क्षेत्र विकास कार्यक्रमबाट 9,50,000 र जनश्रमदानबाट 5,17,000 गरी झण्डै 54 लाखको लागतमा पुनर्निर्माण गरिएको हो। आयोजनाको पूर्व श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङले उद्घाटन गर्नुभयो। मनाङमा 33 केवी लाइन निर्माण नहुँदा विकट क्षेत्रका बासिन्दाले शास्ति खेप्नु परेको स्थानीय शिक्षक एवं समाजसेवी कुनराज गुरुङले जानकारी दिनुभयो।
विनाशकारी भूकम्पको कारणले त्यसको असरले चाहिँ बाढी पहिरो आयो। 2072 साल वैशाख 12 गतिको असरले आसारमा चाहिँ एकदम भूकम्प बाढी बेसरी आयो। त्यो बाढीले गर्दा यो पुल, यो विद्युतको यो कुलो ड्याम साइड भयो, कुलो भयो, अनि यहाँको मेसिनहरू सबै खत्म बनायो, ड्यामेज बनायो। त्यसले गर्दा करिब करिब 1 वर्षसम्म हाम्रो बत्ती बाल्न पाएन।
आयोजना निर्माणका लागि तिल्चे गाउँका सबै स्थानीयहरूले सकेको जनश्रमदान समेत गरेका थिए। भूकम्प र वर्षाका कारण आयोजनाको विद्युत गृह, पेनिस्टक पाइप र जलाशयमा गम्भीर असर पुर्याएको थियो। भौगोलिक विकटताका कारण दुई पटकसम्म एउटै आयोजना बनाउँदा स्थानीयहरूले निकै शास्ति खेप्नु परेको थियो। 30 किलोवाट क्षमताको यो आयोजनाबाट तिल्चे र गोवाका 90 घर परिवार लाभान्वित भएका छन्।